यहाँ आउँदा आउँदा चाहिँ यस्तो राम्रो झर्ना छाङ आयो, कस्तो छ्याङ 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 बगेको। होइन आउनु कतिको मजा भयो, पसिना निस्केन त।
आज चाहिँ साह्रै रमाइलो भयो, आमा साह्रै मिठो पसिना बगाइयो।
आयो पसिना। एक दुई शब्द दिदीको भ्लगमा ल सन्देश दिनु भाइ।
दुई ल सबैजनाले चाहिँ ल मेरो दिदीको के भन्छ अरे भ्लगलाई चाहिँ सबैजनाले लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई सबैजनालाई मेरो पनि आग्रह अनि दसमलव बिन्ती।
हेलो जोरले साथीहरू नमस्कार। आज चाहिँ म सदा झैँ मेरो भिडियो लिएर आएको छु साथीहरू। आज चाहिँ म जङ्गल हाइकिङ आएको छु। हेर्नुहोस् त, यस्तो उकालो डाँडा डाँडा चाहिँ हामी हिँड्दैछौँ। यहाँ तलदेखि आएको हामी, अनि भाइ बहिनीसँग चाहिँ हामी आज जङ्गल हाइकिङ आएको साथीहरू। घाम टन्टला पुल्ला छ साथीहरू। अलिअलि चाहिँ यता पनि छ गेट सेट भएको, राम्रो छ यता पनि। अब हामी चाहिँ अलिक तेर्सो तेर्सो लाग्यौँ साथीहरू। अब यति चाहिँ घाम लाग्छ, उता रुखहरू भएको ठाउँमा चाहिँ शीतलै हुन्छ। हेर्नु न, खङ्ग्रङ खङ्ग्रङ दाउराहरू सुकेकै रुखहरू नेपालमा भए कस्तो राम्रो हुन्थ्यो दाउरा होइन। यहाँ चाहिँ यस्तो छ क्या, उन्यौँ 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 घारी बाटो छ ओह्रालो ओह्रालो यस्तो यस्तो छ। कोही ठाउँ उकालो कोही ठाउँ ओह्रालो यस्तो छ साथीहरू। तपाईँहरूलाई म देखाउँछु है त। यो चाहिँ ओह्रालो ओह्रालो रहेछ। अनि रुखहरू भयो भने चाहिँ शीतलै हुन्छ। ए अब चाहिँ शीतल ठाउँ आएछ। ए शीतल आयो, शीतल शीतल, वाह शीतल भयो साथीहरू। यस्तो छ जङ्गलभित्र पसेपछि अर्कै आनन्द क्या साथीहरू। हेर्नुहोस् त, कस्तो मजा आइरहेछ। यो चाहिँ हामी बसेकोदेखि चाहिँ साथीहरू एक घन्टा जति भन्दा अलिक कम गाडीमा आएर अनि तल गाडी राखेर आएको नि। एकदम राम्रो छ क्या बाटो चाहिँ, पानी नपर्दा चाहिँ हामी हिँड्दैछौँ है साथीहरू। उहाँ भाइ चाहिँ अगाडि पुगिसकेको छ। हामी बहिनी र म चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछु। अलिअलि साथीहरूलाई पनि देखाउँ कि भनेको साथीहरू। यहाँदेखि ओह्रालो पनि जानु सकिँदो रहेछ क्या। हेर्नु न, टेक के लेखेको छ, मेना झिल 402 मिटर अरे। यता उँधो गयो भने चाहिँ यस्तो ठाउँ ठाउँमा यस्तो राखिदिएको छ क्या साथीहरू। यो ठाउँ चाहिँ 150 मिटर यो झर्ना रहेछ क्या यता तल चाहिँ। अब कुनै बेला चाहिँ जानु पर्ला यतातिर भने, पानी परेन भने चाहिँ साथीहरू। यता पनि रहेछ वासाई वाटरफल अरे। हामी चाहिँ त्यता जाँदैछौँ, तर तल पो पुग्नु सकिन्छ सकिँदैन। यो नयाँ बाटो हो नि त साथीहरू, त्यही भएर म यता भिडियो खिच्दा त यता साथीहरूले मलाई छोडिसकेछ। अनि अघिको यो सिपुफो जाने बाटो चाहिँ यो रहेछ। अनि यहाँदेखि पनि उँधो जाने रहेछ क्या। हेर्नु न, ट्रेक टिपाच अरे 276 मिटर यहाँदेखि गयो भने चाहिँ बाटो चाहिँ यस्तो रहेछ क्या। यहाँदेखि यस्तो जानु तलै तल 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 रहेछ। अब हामी चाहिँ उँधो गएन, यता तेर्सै तेर्सै जानु पऱ्यो।
तेर्सिँदैछु शीतलको। ए बस्ने ठाउँ पनि रहेछ। अन्त साथीहरू यस्तो पनि राखेको रहेछ होइन, च्याउको च्याउ बनाएको अरे क्या, हेर्नु न कस्तो मजाले। वाह कस्तो मजाले है। यता हुँदै काठको बस्ने ठाउँहरू पनि रहेछ। यता पनि बस्ने ठाउँ, अनि यस्तो पनि लेखिदिएको छ। अब यहाँ त झुकिन्छ साथीहरू, यता जाने कि यता जाने कि हामी चाहिँ यो बाटो जाने। हेर्नु न साथीहरू, टिकटक बनाउने ठाउँ पनि राखिदिएको छ क्या यहीँ, सेल्फी खिच्ने टिकटक बनाउने ठाउँ नि। यहाँको मान्छेहरूले धेरै टिकटक बनाउँछ क्या साथीहरू, युट्युब त्यति बनाउँदैन, टिकटक बनाउने स्ट्यान्ड हेर्नु त कस्तो मजाले है। अब तेर्सो तेर्सो हिँड्दा हिँड्दा साथीहरू यहाँ चाहिँ ओह्रालो ओह्रालो रहेछ, ओह्रालो ओह्रालो हिँड्ने छ। घोडा दुख्नेहरू त अस्ति हामी टपेरी गाँसेको यो होइन र,
होइन अर्कै हो यो त। कति राम्रो हेर, नरम पनि रहेछ।
सेम है।
नरम पनि छ।
साथी हेर्नु न सखुवाको जस्तै पात, तर यहाँ सखुवा चाहिँ हुँदैन, अरू अरू चाहिँ हुन्छ। सखुवाको जस्तै पात होइन, कस्तो राम्रो।
अर्कोचोटि चाहिँ यता आउनु पर्ला टिप्न। दामी छ।
वाह, सखुवाको जस्तै भन्छ बहिनीले। उजाड भएछ यहाँ चाहिँ, रुख ढलेर हेर्नु न, यो छ्याङ्गै भएको चाहिँ। यहाँको रुख त आफै त्यसरी झर्छ क्या, ढल्छ। यहाँको माटो नै अलिक कस्तो छ है क्या साथीहरू, रुख ढल्यो भने त जरैसँग उता नै निस्किन्छ। कस्तो माटो कमले बनाउनु, त्यस्तो झरेपछि छ्याङ्ग हुन्छ। हामी जाँदैछौँ है साथीहरू। मेरो भिडियो चाहिँ के कस्तो हुन्छ साथीहरू, अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ म जङ्गल हाइकिङ आएको छु होइन, भाइ र बहिनीसँग। मेरो माल्लो दाइ चाहिँ भ्याउनु भएन, अफिस जानुभएको छ। सो त्यही भएर बहिनी र भाइसँग म जङ्गल हाइक जङ्गलमा हिँड्दैछु। हिँडिन्छ होला 8-9 किलोमिटर त। शीतल छ नि, यस्तो शीतल शीतल तेर्सो तेर्सोमा त हिँडिहालिन्छ नि होइन साथीहरू। साथीहरू यहाँ चाहिँ तेर्सो तेर्सो हिँडेर चाहिँ यस्तो ओह्रालो बाटो आयो नि, हेर्नु न, जरै जरा टक्क टक्क गरेर यसरी हिँड्ने, उकालो ओह्रालो अनि फेरि उकालो साथीहरू, उकालो ओह्रालो यस्तो यस्तो पो रहेछ बाटो। भाइ अगाडि जानुभएछ अनि हामीलाई बोलाउँदै जाँदै हुनुहुन्छ। बहिनी र म यहाँ चाहिँ अलिक बिस्तारै हिँड्दैछौँ। म चाहिँ भिडियो पनि बनाउँदैछु, त्यही भएर बिस्तारै बिस्तारै हिँड्दैछौँ हामी। रुख हेर्नु त साथीहरू, यो कहाँसम्म जान्छ रुख? आमामामा, यस्तो रुख। ए हामी मात्रै पो भनेको त, अरू पनि आउँदो रहेछ साथीहरू। अरू यहीँकै मान्छेहरू, हाम्रो साथीहरू होइन, नेपाली साथीहरू चाहिँ होइन, अरू नै रहेछ। नखिच भन्दैछ त्यसले चाहिँ, सरी भन्दैछ। कता जाने, यता जाने कि यता जाने, कता जाने? हामी चाहिँ यता जाने। अब दुईवटा ठाउँ छ, यता जानुपर्छ हामी चाहिँ। ओह्रालो ओह्रालो। कोपिला बहिनी, ए वासाई कता हो? यही खोलाहरू रहेछ क्या र?
कराइरहेको छ त अनि।
हँ,
ए भाइ कल गर्नुहुन्छ।
ए हामी आउँदैछौँ हौ।
बोलाएको सुनेन तपाईँले त पुरै बोलाएको होइन उयो गर्दै
हामीलाई फोन गर्दैछ भाइले।
म्याजिक बनाएर के के सुन्नुहुन्छ।
अनि त साथीहरू यहाँ कत्रो यो लहरा, यसको यहाँदेखि छ बोट, अनि यहाँदेखि यस्तरी आएर यस्तरी हेर्नु न यहाँ कत्रो ठुलो लहरा होइन, माथि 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 गएछ, तेर्सो तेर्सो बाटो आएछ। यहाँ पनि छ लहरा, यो चाहिँ अलिक सानो रहेछ। यता यता यहाँदेखि गएर यस्तरी गएछ, यहाँ माथि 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 गएको रहेछ। ए हामी यो अलिक माथि हो, हामी यही पुलबाट जाने रहेछौँ। हिँड्दैछौँ हामी। यस्तो छ क्या बाटो, ठाउँ ठाउँ चाहिँ अप्ठ्यारो छ बाटो छ। ए रुखले धन्न ढलाइदिएछ। ए यस्तै खोला हुन्छ क्या यहाँ साथीहरू, पानी पऱ्यो भने चाहिँ यहाँ भुरी भएर यता माथिसम्म आइपुग्छ नि। ए गुफा जस्तै यहाँ। यहाँ चाहिँ काठको पुल छ क्या साथीहरू, हेर्नु यस्तो छ। यहाँदेखि चाहिँ यस्तो बगेर यहाँ पारी जाने अनि यता जाँदो रहेछ यस्तरी। ओहो यो रुखले डिस्टर्ब गर्दैछ नि त क्या, यतातिर आएछ क्या, माथि अड्केछ अनि यसलाई बाटोमा चाहिँ डिस्टर्ब भएछ। अब पारी जानुपर्ने, यस्तो गरेर यस्तो यसलाई चाहिँ समातेर जानुपर्ने। यस्तरी ढलेछ क्या, यहीँ रहेछ रुख, यस्तो ढलेर चाहिँ पुरा बाटो त्यस्तो। ए यति सानोदेखि यस्तरी छिरेर आएको नि त साथीहरू, कस्तो अप्ठ्यारो भयो नि त होइन। CP4 माथि देखाएको थिएँ। ए साथीहरू CP5 है त, यो सिपीहरू म देखाउँछु ल। अघि 4 5 फेरि हिँडेको साथीहरू, आउँदैछु, हिँड्नु हिँड्नु। ए कस्तो राम्रो छैन सिन। उनी गाडी सट्ट परेर त्यसै त्यसै साथीहरू हेर्नु त यहाँ कस्तो डरलाग्दो भिड यस्तो छ नि त। अनि भिड पारी चाहिँ उता रमाइलो हरियाली होइन। हामी चाहिँ पारीबाट आएको क्या साथीहरू, पारीबाट होइन, यस्तो गरेर यस्तो आएको। यहाँ चाहिँ त घाम लागेर यहाँ कस्तो पसिना आएर होइन, यस्तो पसिना चाहिँ आउनुपर्छ है साथीहरू। निरोगी बन्नु चाहिँ यस्तो घाममा हिँड्नुपर्छ होइन, टोपी लाएर। यस्तो छ साथीहरू, घामले त 3:30 4 बज्नु लाग्दा नि यस्तो घाम लाग्छ क्या साथीहरू। यहाँ हिँड्नु पर्यो, जति पसिना बग्छ उति निरोगी हुन्छ साथीहरू होइन त। पसिना चाहिँ बगाउनु पर्छ है साथीहरू, के कसरी हुन्छ होइन। भिड हेर्नु त साथीहरू, यता तारा चाहिँ यस्तो छ, पहिरो गएर माथि वा, अनि उतादेखि आएको बाटो टन्टलापुर घाम लागेको अवस्था। अनि यता अगाडि अब चाहिँ फेरि रुखहरू छ, शीतल भयो, फेरि शीतल भइहाल्यो नि साथीहरू। यस्तो चाहिँ गएको रहेछ नि त, हेर्नु त, हेर्नु त यहाँ तरी गएर पल्लो छेउसम्म। अब साथीहरू बिस्तारै बिस्तारै गयो भने त यो हिँड्ने बाटो पनि पो जाला जाला जस्तो छ। पहिला अलिक उतासम्म रहेछ, अनि यो बाटो यस्तो गरेर यस्तो यहाँको माटो चाहिँ त्यत्तिकै फसक फसक जान्छ क्या साथीहरू।
अब चाहिँ हामी अगाडि बढ्नुपर्छ। अगाडि बढेन भने गन्तव्यमा पुगिँदैन होइन साथीहरू। हिँड्नु त पर्यो। शीतल छ अब चाहिँ, जङ्गल जङ्गल, ए शीतल छ साथीहरू। बल्ल तेर्सो ठाउँमा आएर भिडियो स्टार्ट गर्दैछु। अघि उकालोमा त साह्रो पऱ्यो। अब यहाँदेखि पनि अझै आधी घन्टा एक घन्टा अलिक लाग्दैन भन्दैछ। बुकित शिला यहाँ आइपुग्यो। यहाँ टावर छ के के कोहरू पनि। तेर्सोमा आएर चाहिँ अलिक आनन्द भएर यहाँ भिडियो बनाउँदैछ साथीहरू। हेर्नु तेर्सो आयो नि त, अलिक सजिलो भयो। अघि उकालोमा त बोल्नै सकेन नि त साथीहरू। हेर्नु त यहाँ बुनाएको भ्यू हेर्नु त साथीहरू,
कति रमाइलो छ।
कस्तो दामी छ।
गर्मी ठाउँ भए पनि डाँडा काँडा हेर्न पाइन्छ, जङ्गल पसेपछि चिसो हावा आउँछ। हामी चाहिँ हिँडेको एरियाको चाहिँ सबैभन्दा यो अग्लो ठाउँमा आइपुग्यो है। यसले चाहिँ सबैभन्दा अग्लो ठाउँ जनाउँछ अरे यहाँको। ल अब यो बाटो आइयो, अब फेरि यसै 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 हामी फेरि यताबाट ओह्रालो झरेर।
त्यस्तो त्यस्तो छ। यसको उसले चाहिँ अग्लो ठाउँ जनाउँछ क्या, यो चुच्चो यो यस्तो भएकोले चाहिँ क्या साथीहरू। यो बुनेको चाहिँ यस्तो भएको छ तलदेखि माथिसम्म। अनि यो चाहिँ के को टावर पनि यस्तो भएको छ, यस्तै छ। परको भ्यूहरू पनि हेर्नु त साथी, धुवालो लागे लागे जस्तो छ। घामले त खतम पार्यो नि। अब हामी ओह्रालो झर्छौँ साथीहरू फेरि। यस्तो छ साथीहरू। हेर्नु त मै यहाँ त यस्तो रहेछ नि त भिरम। यहाँदेखि मोबाइल खस्यो भने त तल कहाँ पुग्छ पुग्छ। परको डाँडा यस्तो, यो स्वात्तै यस्तो डाँडादेखि चाहिँ यस्तरी गएको रहेछ क्या साथीहरू। पारीसम्म हेर्नु न, वाह कस्तो भिर है। यहाँदेखि खस्यो भने त बाँचिँदैन साथीहरू। म चाहिँ यहाँ छेउमा छु क्या, यत्तिकोदेखि यस्तो भिडियो बनाउँदैछु साथीहरू। हेर्नुहोस् है, हेर्नुहोस् बुनाएको डाँडा काँडा, यस्तो रातो माटो, यस्तो हिँड्ने बाटो। पानी पऱ्यो भने त यहाँ यो सब माटो जुत्तामा लागेर हिँड्नै सकिँदैन। यस्तो छ नि, यस्तो यस्तो बाटो छ। साइकल पनि कुदाउँदैछ कि क्या हो, कुदाउँदो रहेछ। हेर्नु न साइकलको पनि दाम त छ त। यस्तो यस्तो छ। भ्यू चाहिँ साह्रै राम्रो रहेछ साथीहरू। यहाँ यस्तोमा कसरी साइकल कुदाउँछ हेर्नुहोस् न साथीहरू। हिँडेको चाहिँ के होला यस्तो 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 यहाँ यस्तोबाट फेरि यहाँ अघि पल्लो पारी थियो। मै यहाँ त लड्छ कि क्या हो जस्तै पो त हौ। हेर्नु न साथीहरू, यहाँ पहिरो जान्छ जस्तो छ त हौ यहाँ। तल खोला यहाँ त बिस्तारै बिस्तारै त यो त लान्छ होला। ऊ तल छ यहाँ। यो चाहिँ भिर है साथीहरू, छेउ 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 चाहिँ यस्तो भिर छ यहाँ। छेउछेउ पनि हिँड्नु हुँदैन, डर लाग्यो। यहाँ हाम्रो भाइ चाहिँ कहाँ डाँडा पाडा खोला खाल्सी सबै कुदेर यहाँ आएको छ। यहाँ भाइले चाहिँ अघि हामीलाई छोडेर जानुभएको थियो, भेट्न आउनुभयो। हामी चाहिँ यहाँ हिँड्दैछौँ बिस्तारै बिस्तारै। केटा मान्छे जस्तो त कहाँ हिँड्नु सकिन्छ र होइन।
म त मर्ने बेला भयो।
हामी त ए यस्तो गरगरे छ साथीहरू,
होइन, म त्यो सोच्दै थिएँ क्या।
यस्तो छ।
यहाँ छेउमा जानुमा नि भिर स्वात्तै जान्छ जस्तो पो भयो त। खस
चित्त सुलिप्त जाला।
ठुलो पानी पर्दा त यहाँ त ठुलो पो रहेछ त।
अलिकति गुलियो खाउँ न।
एनर्जी आउँछ न।
यस्ता छ भ्यूहरू।
यस्तो भएर नपुग्नु भन्छु क्या म।
खोइ दिदीले खा।
मलाई तिर्खा लागेको छैन अहिले। अहिले यहाँ लुकी लुकी पानी खाँदैछ भाइ र बहिनीले, पोसाको बेलामा मार्छ फेरि।
कता जानु?
अनि यताबाट कहाँ
त्यही माथि खोलेको नि।
भयो यहाँ पानी आउँछ।
खाँदै हुनुहुन्छ पानी।
खोइ दिदी पानी खाने होला।
यस्तो बाटोबाट चाहिँ हामी आएको, बहिनी आउँदैछ। यो चाहिँ यस्तो छ क्या साथीहरू, ओह्रालो। यो यतातिर चाहिँ पुरा भिड छ क्या पहिरो गएको ठाउँ। अब बिस्तारै बिस्तारै तर यो लान्छ होला यो बाटो पनि। माथिबाट आएको यस्तो छ क्या रातो माटो। यहाँ पानी पऱ्यो भने त हिँड्नै सकिँदैन होला साथीहरू। यस्तो छ अनि होइन, रातो न रातो। बहिनी र भाइ ऊ पारी पुगिसक्यो भाइ त, म पनि हिँड्दैछु। यो कता कता हिँड्ने के के गर्ने भनेर चाहिँ यहाँ लेखेको रहेछ क्या साथीहरू। लजाङ र मुजुङ बाटो छ। चट्टसँगले चाहिँ हामी यो रोडै रोड गयौँ भने पनि हाम्रो गाडी भएको ठाउँमा त पुग्छौँ, तर रोडै रोड के हिँड्नु भनेर चाहिँ फेरि हामी यहाँदेखि डाँडा डाँडा उकालो ओह्रालो फेरि हिँड्छौँ हामी चाहिँ, रोडै रोड नजाने। ए ओह्रालो छ अनि फेरि यस्तो उकालो छ। अनि उकालोमा त म त बोल्नै सकिनँ साथीहरू, अघि त ठाउँ ठाउँ तेर्सो तेर्सोमा मात्रै यस्तो उकालो छ क्या साथीहरू। अनि यस्तो उकालोमा बोल्नै सकिँदैन क्या, हिँड्नु त बल्ल बल्ल सकिन्छ, अनि बोल्यो भने त सासै रोकिनु खोज्छ नि। यस्तो धेरै ठाउँहरू थियो, देखाउनै पाएन क्या, यस्तै यस्तै छ। पसिनै पसिना, यत्तिको चाहिँ पसिना निकाल्नु पर्ने हुन्छ साथीहरू होइन। बहुत पसिना आयो आज चाहिँ, एकदम मजा आयो। यत्तिको पसिना निकाल्नुपर्छ होइन साथीहरू, हेल्दी ह्याप्पी हुन्छ अनि हिँड्नु सक्दा त हुन्छ। साथीहरू यहाँ आउँदा आउँदा त्यस्तो राम्रो झर्ना छाङ आयो, कस्तो छाङ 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 बगेको। अनि म चाहिँ यहाँबाट जानु लागेको छु, त्यो जरा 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 टेक्दै यता पारीबाट यहाँदेखि बगेर यहाँ भित्रदेखि यहाँ भित्र भित्रदेखि यता जाँदो रहेछ क्या साथीहरू। हेर्नु नि, यहाँ जाने बाटै छ नि भित्र यसरी। यहाँ पौडी खेल्नु लायक पो रहेछ कि, कस्तो राम्रो। यसरी जानुपर्ने हुँदो रहेछ, कस्तो राम्रो है, नाचिरहेछ हामी। हेर्नुहोस् त साथीहरू, यो चाहिँ पौडी खेल्नुको लागि एकदम राम्रो रहेछ क्या। छङ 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 गर्दै आवाज पनि। ल साथीहरू, लाग्यो उकालो, खुड्किलै खुड्किला यस्तो छ होइन। यस्तो जरै जरा यस्तो राम्रो छ कि बाटो। मेरो साथीहरू चाहिँ माथि पुगिसक्नु भएछ, माथि पुगेछ। म पनि जानुपर्छ अब साथीहरू, राखेँ। साथीहरू हामी पारी देखेको डाँडै डाँडा डाँडै डाँडा गएर यो सिधा डाँडाको चाहिँ उँधोबाट झरेर हामी यहाँ आइपुगेको छौँ। यहाँ हिटी जस्तो एउटा राख्ने बस्ने ठाउँ बनाएको छ। यहाँ पनि राम्रो फलाइछ जस्तो बनाएको छ। अनि त्यहाँ परको देखेको चाहिँ के हो कुनि साथीहरू, डल्लो कस्तो राम्रो कलरको होइन, के हो के हो, राम्रो न राम्रो छ। यो सिधा देखेको डाँडामा टुप्पोदेखि झरेको हामी चाहिँ तल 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 खोल्साबाट, अनि यता तलदेखि उकालो बाटोबाट आएर यता आइपुगिसक्यौँ है साथीहरू। हामी चाहिँ हैरान भयो। बस्ने ठाउँहरू यस्तो छ, राम्रो छ। ताक्सी बन्दर अरे। ए यहाँदेखि उँधो पनि जाने बाटो रहेछ। बाटो त जतातता रहेछ। अब चाहिँ हामी यताबाट जान्छौँ होइन। यहाँदेखि अब चाहिँ ओह्रालो ओह्रालो ठिकै छ होला। अब चाहिँ अघि चाहिँ उकालो भएर भिडियो बनाउनै सकिनँ साथीहरू, उकालोमा त स्यासा भयो नि त। अनि ठाउँ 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 ठाउँको अलि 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 अलिअलि देखाएको छु है साथीहरू। लु साथीहरू, हाम्रो चाहिँ लास्ट पोइन्टमा आइपुग्यो। तेर्सो तेर्सोमा सास पनि बढेन साथीहरू। हाम्रो चाहिँ आज यो हाइकिङ यो हिँड्दा हिँड्दा चाहिँ तेर्सो बाटो आयो। अब इन्डिङ पनि गर्नु पर्यो साथीहरू। यहाँ सबै कुरा रहेछ क्या। यहाँ कता कता हिँड्यो हिँड्यो साथीहरू, यत्रो धेरै रहेछ।
यसो यसो हिँडेछ। यसरी यताबाट यसरी जोडिएर फेरि यसै यसै यसै
डाँडा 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 हिँडेर एउटा रोटी नै पकाइयो। यस्तो राम्रो छ क्या यहाँनिर चाहिँ, यस्तो राम्रो ठाउँ छ।
ल्याम्सिङ ठाउँमा आइपुग्यो।
अनि आज चाहिँ हामी यहाँ तिनजना गएको साथीहरू, यता भाइ, यता कोपिला बहिनी आउनु। कतिको मजा भयो, पसिना निस्केन ल।
आज चाहिँ साह्रै रमाइलो भयो, आमा साह्रै मिठो पसिना बगाइयो।
राम्ररी आयो पसिना।
एक दुई शब्द दिदीको भ्लगमा ल सन्देश दिनु भाइ।
दुई ल सबैजनाले चाहिँ ल मेरो दिदीको के भन्छ अरे भ्लगलाई चाहिँ सबैजनाले लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई सबैजनालाई मेरो पनि आग्रह अनि दसमलव बिन्ती।
ल thank you so much भाइ। ल साथीहरू, आजको हाम्रो हाइकिङ चाहिँ यस्तै नै भयो। उकालोमा चाहिँ म कति देखाउनु पनि सकिनँ होला, ठाउँ ठाउँ कति कति देखाएँ। मेरो भ्लग चाहिँ अन्तिमसम्म हेरेर साथीहरू इन्जोय गरिदिनु होला। नयाँ हुनुहुन्छ होला, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि फलो ब्याक पनि गर्नु होला, म पनि गरिदिन्छु। मेरो आज भिडियो हेरेर चाहिँ अन्तिमसम्म साथ दिएर इन्जोय गर्नु होला साथीहरू। ल त बाई बाई साथीहरू, नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई साथीहरू, है त है।